नमस्कार सम्पूर्णलाई, सुमन सागर नेपाली मुभी अपडेट लिएर आइसकेको छ आज पनि। आजको भिडियो चाहिँ एकदम पृथक तरिकाले बनाउँदैछु कि म हल्का हिँड्दै पनि छु, भिडियो पनि बनाउँदैछु कि सधैँभरि यसो बसेर बनाउँथेँ भने आज चाहिँ हिँड्दै नेपाली मुभिजको अपडेट दिँदैछु है। वैशाख 25 गतेदेखि मालती मङ्गले, लाली बजार र गुरुआमा लगाइसकेको छ। हजुरहरूले हेर्नुभएको छ कि छैन? हजुरहरूलाई यो तिनवटा चलचित्रमध्ये हजुरहरूलाई चाहिँ कुन चलचित्र राम्रो लाग्यो? कृपया आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र के चाहिँ चिज राम्रो लाग्यो र अरू के कुरा सुधार्न पर्थ्यो लाली बजारमा चलचित्र गुरुआमा, मालती मङ्गले हैन? हजुरहरूले चाहिँ यो कस्तो लाग्यो फिल्महरू जस्तो लाग्यो त्यस्तै आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली मुभी हेर्नुपर्छ नेपाली भएको हिसाबले पनि। हुन त नेपालीले नेपाली चलचित्र हेर्नै पर्छ भन्ने पनि छैन, हरेक मुभीहरू हेर्नुपर्छ, तर पनि आफ्नो भाषा आफ्नो देशको कलाकारले बनाएको फिल्महरू चाहिँ हेर्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो है। अब कतिहरूलाई चाहिँ होइन मैले नेपाली फिल्म नै हेर्दिनँ भन्ने साथीहरू पनि हुनुहुन्छ। हजुरको इच्छा हो, हजुरको अधिकार हो, हेर्न पाउनुहुन्छ, हेर्न पनि पाउनुहुन्न होइन। त्यसैले अब जस्तो सोच्नुहुन्छ त्यस्तै गरौँ होला, करकाप केही पनि छैन भन्न चाहन्छु। र रामकृष्ण ढकालको निर्माणमा मालती मङ्गले, विजय बराल, वर्षा राउत, त्यसपछि अर्को म्याक्स गौडेल, एकदम भव्य चलचित्र मालती मङ्गले, सबैले एकदमै रामकृष्ण ढकालको अहिलेसम्मको साङ्गीतिक यात्रामा अगाडि बढेको एकदम चर्चित, साङ्गीतिक क्षेत्रमा एकदम चर्चित र उहाँले पनि योभन्दा पहिला पनि एउटा फिल्म पनि खेल्नु भएको थियो उहाँले, रामकृष्ण ढकालले भने अहिले चाहिँ उहाँ निर्देशनमा लाग्नु भएको छ, सरी निर्माणमा लाग्नु भएको छ। उहाँको यो कदमलाई हामी सबै नेपाली भएर माया गरौँ भनेर चाहिँ माया पनि गरिराख्नु भएको छ। र अर्को लाली बजार, स्वस्तिमा खड्काको एकदम मायालाई के देऊ गीत एकदम फेमस पनि भयो। रविन्द्र सिंह बानियाको निर्माण, म्याक्स गौडेल, हरेक एकदम जम्बो टोलीको एकदम खतरनाक चलचित्र हो यो। प्रदीप भट्टराई, धेरै फिल्महरू उहाँले हिट, जाति जात्राको सिरिजमा उहाँले चाहिँ एकदम हिट मुभी दिइसकेको छ। सफ्ट कोन आर्ट्सबाट बनेको यो एकदम राम्रो सशक्त नेवारी समुदायहरूको कथावस्तु बोकेर बनेको चलचित्र लाली बजार हजुरहरूले हेर्नुभयो। गीत, ट्रेलर, टिजर सबैहरू अहिले थिएटरमा गएर पनि हेर्दै हुनुहुन्छ। एकदम व्यापक प्रचार छ, एकदम हाउसफुलका हाउसफुल भइरहेको छ। भिडियोहरू पनि हामीले देखिरहेका छौँ लाली बजारको। भने अर्को चलचित्र गुरुआमा, प्रेम सोनी सुनारको निर्देशनमा रहेको गुरुआमा, मिथिला शर्मा, टिका सानु, प्रेम सोनी सुनार, बुढी तामाङहरूको एकदम जम्बो, एकदम चाहिँ धमाकेदार चलचित्र हो यो। गुरुआमा भनेपछि त शिक्षा के हो होइन, गुरु टिचर, सर, गुरु, त्यो चाहिँ को बारेमा चाहिँ शिक्षाको बारेमा नै एकदम केन्द्रित छ फिल्म। 2-3 दिनसम्म चाहिँ राम्रो वर्ड अफ माउथ र दर्शकहरूले एकदम मन पराएको थियो भने अहिलेको अवस्थामा चाहिँ आज सोमबारसम्म आउँदाखेरि चाहिँ सोहरू ठिक ठिकै पाइरहेको छ। लाली बजार एकदम व्यापकमा छ भने मालती मङ्गले र गुरुआमा चाहिँ ठिक ठिकै छ। जस वा फेरि अर्को जेठको 1 गतेबाट फेरि एकमुठी बादल भन्ने पनि आउँदैछ।
त्यो हिसाबले पनि नेपाली चलचित्रहरू एकदम चलिरहेका छन्। त्यसपछि अर्को चाहिँ परालको आगो, परालको आगो पनि एकदम लागिरहेको छ, 4 करोड प्लस भइसकेको छ। राम नाम सत्य यिनीहरू एकदम भइरहेछ। यस नेपाली दर्शकले राम्रो कुरा पायो भने चाहिँ मन पार्छन्, हेर्छन् भन्ने कुराहरू चाहिँ एकदम सत्य हो। यो कुरामा कुनै पनि डाउट छैन, हैन। राम्रो कुरा पाएपछि जो सबैले हेर्छन्, हेरिन्छ पनि। त्यही भएर आजको यो नेपाली मुभी अपडेट के कस्तो लाग्यो, एकदम यो टिपिकल भाषामा कुनै पनि त्यस्तो टोडाङ बडाङ एकदम त्यो डिजाइन एकदम खतरनाक त्यस्तो केही छैन। एकदम हाम्रो भाषामा एकदम सरल तरिकाले, एकदम सिम्पल तरिकाले बनाउने कार्यक्रम गरिरहेको छु मैले। हजुरहरूले चाहिँ एकदम एउटा कस्तो लाग्छ यसको बारेमा पनि कमी कमजोरी कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सुमन सागर बिएम युट्युब च्यानलमा हजुरले फलकहरू हेर्नु भएको छ, हेर्दै जानुहोला। अनि सब्सक्राइब पनि गरिदिनु त्यतातिर। सुमन सागर च्यानलमा चाहिँ यस्तै यस्तै अब मुभी सम्बन्धीदेखि लिएर हरेक किसिमको भिडियोहरू मैले हाल्ने गर्छु। बाजाले हरेक किसिमका कल्चरल, डान्सिङ, सिङ्गिङ जस्तै यस्तै मुभी अपडेटहरू सबैहरू मैले हाल्ने गर्दछु। हजुरहरूले चाहिँ हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल, आजलाई बिदा हुन चाहन्छु। शुभ नमस्कार।